खै गएर चिया पका, म भजन हेर्छु।
चिया आफै पकाएर खाए नि त हुन्छ नि, मैले भर्खर त हेरेको नि, अहिले पकाउँछु यो भएपछि।
बुहारी गएर सासूसित जोडकी तोड गर्न लाज लाग्दैन?
सासु नि सासु, थपक्क टिभी हेरेर बसेको बुहारीसित आएर रिमोट च्यात्न लाज लाग्दैन?
बुहारी नि सुहारी, अहिले थुतुनो च्यातिदिउँला, जा चिया पकाएर।
आफू पनि त पहिला बुहारी थिइन् नि, के मलाई मात्रै बुहारी बुहारी भनेर सबै घरको काम लगाउनु खोजेको होला। जाबो एक कप चिया पनि पकाएर खान नसक्ने। लाउनुस्।
बुहारी खाना पाक्यो?
कति काम गर्ने हो र मैले मात्रै? आफू जतिखेर नि टिभी हेरेको छ बसेको, टिभी हेरेको छ बसेको छ, के म घरको मेसिन हो र सबै काम म एक्लै भ्याउने? सक्दिनँ मैले।
यो बुहारी कस्तै चोथाले परीक्षा पर्न पनि दोबाटा लगाएर पूजा गर्न पनि नहुने, घेक्रियार निकाल्न पनि नमिलेको। हे भगवान, के गर्ने हो र?
हेर बुढा, के हो तिम्रो आमाको पारा? जतिखेर पनि टिभी हेरेको छ बसेको, घरको सबै काम म एक्लै गर्न पर्ने।
होइन, किन यस्तो पुटपुटाएको तिमी? घरमा त्यस्तो बिसमार गाह्रो काम त केही पनि छैन। नरिसाइकन सबै काम खुरुखुरु गर न, किन यसरी रिसाउनु पर्यो र?
बिहा भएर आएको 6 महिना भएको छैन, घरको सबै काम म एक्लै गर्न पर्ने, सक्दिनँ अब म गर्न।
ले, के जस्तो पुटपुटाएकी हो? छ्या।
कमला दिदी, कमला दिदी,
अचानक मुना हाम्रो घरमा आऊ, भित्रै बसौँ।
किन के भयो र? म आउन हुँदैन?
हुन्छ, आऊ भित्रै।
हजुरले त मलाई आउनै नहुने गर्नुभयो नि, किन हो?
धत लाटी, मैले आउनुहुन्न कहाँ भनेको र? अचानक हाम्रो घरमा आएको भएर भनेको त नि। तिम्रो घरतिर के छ त नि? तिम्रा घरका परिवार कस्ता रहेछन् त नि?
मेरो घरको त कुरै नगर्नुहोस्, सासू एक नम्बरकी खडुस, जतिखेर पनि टिभी हेरेर बस्ने, घरको काम भनेपछि त केही नछुने, अनि बुढो बनाउँदो, जतिखेर नि आफ्नै आमालाई जाति बनाउने। म त जसरी पनि अगतिले।
ए, तिमी आफ्नो बुढासँग पनि डराउँछौ? तिमीले सासूले जे अरायो त्यही मान्छौ? त्यस्ता सासूसँग पनि डराएको तिमी? पख, तिमीलाई मैले एउटा आइडिया दिन्छु, त्यसपछि तिनीहरू बल्ल ठिक ठाउँमा आउँछन्।
ल छिटो भन्नुहोस् त दिदी, त के आइडिया हो? ल त दिदी, अब म जान्छु, फेरि कता हराई भनेर घरका कराउँछन्। ल बाई।
ल बाई। ल फेरि पनि आउँदै गरे है हाम्रो घरमा।
ल हस्, बाई।
ल हुन्छ, ल बाई।
बुहारी कता गएर आइथिस्? नास्ता खाने बेला भयो, छिटो नास्ता पका, कस्तो भोक लागेको छ।
जता गए पनि सबै तिमीलाई बताएर जानुपर्छ र? मैले सँगै चुलो पनि लिएर गएकी थिएँ र आफै पकाएर खान सकिन्न?
हेरै बुहारी, फेरि मुख मुखै नला, खुरुक्क गरेर नास्ता पका।
सक्दिनँ म, आफै पकाएर खाऊ, जे जे खान मन लाग्छ त्यही खाऊ।
हे भगवान, यो केटी बिहा नगर, गर मिलिया छैन भन्दा छोराले मानेन, यो हैरान।
रामा, यो बुहारी कति अल्छिनी आएकी हो, बिहान भिजाएका कपडा अहिलेसम्म धुवाइ छैन। यसलाई त।
अरे मुना, च्याट्ट मेकअप गरेर बसेछौ, कता जान लागेको र?
किन अब यो घरमा बस्दाखेरि मेकअप गर्न पनि नपाइने भयो? अब मेकअप पनि सोधेर गर्नु पर्यो?
होइन, मैले त्यसो भन्न खोजेको होइन के।
बुहारी तिमीले के गरेको? बिहानदेखि भिजाएका कपडा त्यत्तिकै कतिसम्म पाते आएकी होस्, धुने होइन?
कपडा धोएको छैन अरे?
अह, त्यत्तिकै छ।
ओहो, ए मुना, तिमीले यो के गरेको? मेरा कपडा धोइदै छैनौ अझै? भोलि म अफिस जाँदा के लाएर जाने हो? ए भगवान,
जेसुकै लगाऊ, मलाई के मतलब, जाऊ त, यहाँ मलाई डिस्टर्ब नगर।
ए भगवान, के गर्ने यो खोइ?
तँलाई भनेकी त हो नि, यसलाई बिहा नगर भनेको, तँलाई त भनेको मानिस।
ल ल, म आफै भए पनि धुन्छु।
बुहारी होइन के मोबाइल खेलाएर बसिरहेको? रातिको 8 बज्न लागिसक्यो, खाना पकाउने होइन? द खाना पका।
सक्दिनँ, मलाई सन्चो छैन। कहिलेकाहीँ त तिमीले पकाए पनि त हुन्छ नि।
यसलाई त के गर्ने हो र खै? केलाई चला मुखाभरि छिटा भन्थे, च्याउ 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 गर्छ, केही बोल्नै हुन्न। खै केही पनि छैन, के पकाउने हो र खै? सक्दिनँ म पनि। जेसुकै मरौँ जेसुकै ढाडियौँ, सक्दिनँ म पनि।
साह्रै भोक पो लाग्न थाल्यो त। होइन दाइ, भाउजूले अहिलेसम्म खाना बनाउनु भएको छैन कि क्या हो? 10 बज्न लागिसक्यो त।
खोइ ऐपछि त यति बेला त खाइसकिन्थ्यो, आज किन नबनायो? हिँड त पका होला। रित्तै छ त भाइ,
त्यही त भने।
केही पनि पकाएको छैन। के गरेको आज यस बेलासम्म?
के हो दाइ, यसरी त कति दिन चल्छ र भने के?
त्यही त भाइ, हेर्न के भन्नु भन्नु, आजभोलि यी सासु बुहारी जो अलि बढी बढी भएका छन्। जहिले पनि यसो देख्यो कि झगडै गरे मात्रै देख्छु मैले त। आज त अति भयो, हुँदा हुँदा यस बेलासम्म खाना पनि नपकाइकन बस्ने, कसरी सुधार्ने होला त? मसँग एउटा आइडिया छ।
भाउजू के गर्नु भएको छ?
केही होइन।
किन झिझिनुहुन्छ भाउजू? यी हेर्नुहोस् त, आमाले गहना पठाउनु भएको छ। ल बाबु, भाउजूलाई लगेर दे भनेर भन्नुभएको छ।
गहना पठाइदिनु भएको छ अरे, त्यो पनि सधैँ गाली गर्ने सासूले।
त्यति मात्रै हो र? अझ आमाले त ती मिना दिदीसँग हजुरको कति तारिफ गर्नुहुन्छ, मेरी बुहारी त कति सध्य छन् भनेको पनि टुपु टुपु मान्छिन् भनेर कति गुणगान गाउँदै हिँड्नु भएको छ। टोल छिमेकमा पनि फल्नाकी बुहारी त कति सध्य भनेर कुरा गरेको म आफैले सुनेको छु।
के भन्नुहुन्छ बाबु तपाईँले?
हो भाउजू, आमाले कति माया गर्नुहुन्छ हजुरलाई, आफ्नै पेवा बेचेर यी हजुरलाई गहना पठाइदिनु भएको छ। लौनुस्।
म त भर्खरै गएर सासूको खुट्टा ढोगेर माफी माग्छु। त्यस्तो माया मान्ने सासूलाई मैले त के के भनेर गाली गरेँ, भए जति नानाभाती भनेर गाली गरेँ। मलाई त पाप लाग्छ। म त भर्खरै गएर सासूको खुट्टा ढोगेर माफी माग्छु।
ला यो ल र आमालाई त्यस्तै गफ लादिस्।
ए आमा, के गर्नु भएको छ हजुरले यहाँ?
यत्तिकै थकै लाएर यसो पल्टिएको हो। ल बस। अनि यो के हो त नि यो आजको?
ए यो त भाउजूले हजुरलाई गिफ्ट पठाउनु भएको।
के भन्छ हो र?
यो त भाउजूले हजुरलाई दिने भनेर मसित पठाउनु भएको। यो लाउनु। अनि थाहा छ, भाउजूले सरिता आन्टीसित हजुरको बारेमा कति गुणगान गाउनु भएको थियो, मेरी सासुआमा त कति सध्य हुनुहुन्छ, कति माया गर्नुहुन्छ भनेर। त्यति मात्रै हो र, अझ मेरी सासूले त मलाई कति माया गर्नुहुन्छ, छोरीलाई चाहिँ माया गर्नुहुन्छ भनेर कति तारिफ गर्नुभएको थियो।
हो र? साँच्चै हो र बाबु?
ल अनि म पनि हजुरसँग झुटो बोल्छु होला त? अझ त्यति मात्रै हो र, भाउजूले त छरछिमेकका सबै अन्टीहरूसँग मेरी सासुआमा त कति सध्य हुनुहुन्छ, कति माया गर्नुहुन्छ भनेर कति हो कति तारिफ गर्नुहुन्छ।
हो र? मैले त्यस्तो सधैँ बुहारीलाई पनि गाली गरेको गरेँ, जतिखेर पनि गाली गरेको गरेँ, यो गरिन ऊ गरिन भन्दै गाली गर्दै गरिरहेँ। मैले त कस्तो पाप गरिरहेछु। ओहो, मेरो छोरी जस्ती बुहारीलाई के के भनाइरहेछु, के के भनाइरहेछु, मैले त पाप गरिरहेछु।
जे होस्, दाइको आइडियाले खतरा काम गरे जस्तो छ।
आमा, मलाई माफ गरिदिनु।
बुहारी, तिमीले पनि मलाई माफ देऊ है। बुहारी, तिमीलाई मैले नाना भाती भनेर गाली गरिरहेँ, मलाई माफ गर है।
होइन आमा, माफी त मैले माग्नुपर्छ। मैले हजुरलाई कति के के भनेर गाली गरेँ, यस्तै आमा जस्ती मान्छेलाई। खै ल्याउनुहोस् आमा, म हजुरको खुट्टा
भ बुहारी, तिमी छोरी जस्ती हौ, मेरो छोरी हौ।
देखिस् मेरो आइडिया कस्तो काम गर्यो।
हो दाइ, घर परिवारमा खटपट हुँदा, झैझगडा हुँदा त र मम गरेर बस्नुभन्दा यस्तै विभिन्न आइडिया लगाएर मिलाउनु नै ठुलो महानता हो।
हेर्नुहोस् है, तपाईँहरूको घरमा पनि यस्तै हाम्रो झैँ खटपट परेको छ भनेदेखि हामीले झैँ आइडिया लगाएर मिलाइहाल्नुहोस् है।